पहिलो पत्रुस 3:8 मा यसरी लेखिएको छ, असल काम गर्दा आउने कष्टहरू। अन्त्यमा तिमीहरूमा सबै आत्माको एकात्ता राख, एउटाले अर्कोलाई सहानुभूति देखाऊ, भातृप्रेम गर, कोमल हृदयका होऊ र नम्र मनका होऊ। खराबीको बदला खराबी नगर अथवा अपमानको बदला अपमान नगर, बरु त्यसको सट्टामा आशिष दिने होऊ, किनकि यसको लागि तिमीहरू बोलाइएका छौ कि तिमीहरूको आशिष प्राप्त गर्न सक। किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। त्यो खराबीबाट फर्कोस् र असल गरोस्, त्यसले शान्तिको खोजी गरोस् र त्यसको पछि लागोस्। किनकि परमेश्वरको नजर धार्मिकहरूमाथि रहन्छ र उहाँका कान तिनीहरूको प्रार्थनातिर खुल्ला हुन्छ, तर परमप्रभुको मुहार खराबी गर्नेहरूको विरुद्ध हुन्छ। यदि तिमीहरू भलाइको निम्ति उत्साहित छौ भने तिमीहरूको हानि गर्ने को हुन्छ र? तर धार्मिकताको खातिर दुःख भोग्नै तापनि तिमीहरू धन्यका हौ। तिनीहरूका धम्कीको डर नमान र भयभीत नहोऊ, तर ख्रीष्टलाई परमप्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाफ दिन सधैँ तत्पर बस।